नमस्कार, थोपा सिँचाइ र टनेल प्रविधिका एकजना अग्रणी श्रीकृष्ण अधिकारीजीसँग हामी यसको साङ्गोपाङ्गो विषयमा चर्चा गर्दैछौँ र त्यो चर्चाका लागि हामी फुलको सुन्दर बगैँचामा आइपुगेको सुसंयोग जुरेको छ। श्रीकृष्णज्यू, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
यसको जमिनदेखि आकाशसम्मको साङ्गोपाङ्गो बताइदिनु न।
अहिले हामी यहाँ बागमती फ्लोरामा छौँ होइन। यहाँ चाहिँ यो पट फ्लावरमा चाहिँ खेती गर्नुहुन्छ आदरणीय सञ्जीव कार्की सरले। यहाँ मैले देखाउन खोजेको कुराहरू चाहिँ सिम्पल तर नभई नहुने कुरा, जस्तै अहिले भुइँमा देखिराखेको यो ग्राउन्ड कभर भन्छ यसलाई, अथवा विड म्याट भन्छ होइन। यो चाहिँ हामीले बाहिरी देशबाट अथवा टफलेक्स लिएर आएर यहाँ चाहिँ किसान माझ पुर्याइराखेका छौँ। यसले चाहिँ भित्रबाट झार आउन दिएन, पानीलाई माथि नै एकदमै त्यो गजगजी हुने, हिलो हुने टाइपको हुन दिएन र ग्रिन हाउसलाई सधैँ सफा राख्ने भयो, बढार्न मिल्यो, पुस्न मिल्यो, जसले गर्दाखेरि चाहिँ कन्टामिनेट हुने अथवा रोग एउटा कुनै बिरुवाका रोगहरू अरू बिरुवामा लाग्ने त्यो खालको समस्या पनि कम हुने र ग्रिन हाउस सधैँ सफा रहने सिम्पल तरिका यो ग्राउन्ड कभर, यसलाई विड म्याट पनि भन्छ।
यो एकपटक लगाएपछि कति वर्ष ठिक छ?
यो 5 वर्ष भनिन्छ तर 10 वर्ष जान्छ। यो भन्न कम्पनीले 5 वर्ष टिक्छ भन्छ, तर भने किसानले प्रयोग गरिराखेको रिभ्यू चाहिँ 10 वर्षसम्म टिक्छ भनिन्छ।
10 वर्ष भइसक्यो है तपाईँले लगा।
यो एकदमै प्रभावकारी। यो चाहिँ ग्रिन हाउसमा भित्र मात्रै नभएर जस्तै यो एभोकाडो अथवा एप्पल फार्मिङ, अब कहीँ पनि चाहिँ मल्चिङको विकल्पमा, प्लास्टिक मल्चिङको विकल्पमा बलियो बहुवर्षीय बालीहरूको लागि जस्तै अनारै होस् अथवा अङ्गुर खेतीमा होस्, कुनै पनि त्यस्ता खालका चाहिँ बालीहरूमा पनि यो चाहिँ एज अ मल्चको रूपमा पनि यो ग्राउन्ड कभरलाई चाहिँ प्रयोग गरिन्छ, किनकि यो बलियो हुने कारणले गर्दाखेरि।
अनि यो माथिको संरचना
यो माथिको चाहिँ जस्तै यो देखिरहनु भएको चाहिँ यो सेड नेट भन्छ यसलाई है।
ए
यसले चाहिँ सेडिङ गराउने काम गर्छ अथवा लाइट छेक्ने अथवा टेम्परेचरलाई चाहिँ केही कम गर्ने काम चाहिँ यो सेड नेटले गर्छ।
छाया
यो जुन माथि देखिराखेको प्लास्टिक चाहिँ यसलाई ग्रिन हाउस प्लास्टिक भन्छ। यो ग्रिन हाउस प्लास्टिकले चाहिँ बिरुवालाई चाहिने लाइटहरू चाहिँ भित्र पठाइदिन्छ, बिरुवालाई नचाहिने जस्तै अल्ट्राभायोलेट रेहरूलाई चाहिँ त्यसले माथि नै रोकिदिन्छ, जसले गर्दाखेरि चाहिँ जुन बिरुवालाई असर गर्ने रेहरू चाहिँ भित्र आउनबाट जोगिन्छ र वृद्धि विकास समान रूपमा हुन्छ।
रोकिदिन्छ।
यो ग्रिन हाउस प्लास्टिक चाहिँ यहाँ 200 माइक्रोनको, यो चाहिँ 100 माइक्रोन, 75 माइक्रोन, यसको थिकनेस फरक फरक छ। यो माथि देखिराखेको चाहिँ यो 200 माइक्रोनको ग्रिन हाउस प्लास्टिक हो। यो हामी 5 वर्षलाई टिक्छ भनेर पठाउँछौँ। यो 7 वर्ष 8 वर्ष यो ककनी साइडतिर स्ट्रबेरीमा प्रयोग गर्नुभएको छ, त्यहाँको टेम्परेचरले पनि होला, त्यहाँ चाहिँ 10 वर्षसम्म पनि टिकिसकेको अवस्था छ।
यो छेउछेउको जालीहरू
यो छेउमा चाहिँ यो किरा छेक्नको लागि हाम्रो सञ्जीव सरले नै किरा छेक्नको लागि प्रयोग गर्नुभएको छ र उहाँले प्रयोग गरिसकेपछि चाहिँ धेरै फ्लोरिकल्चरका साथीहरूले चाहिँ यही नै जाली चाहिँ हो।
ए किरा लगभग एकदमै मसिनो हुँदो रहेछ नि त।
यो चाहिँ खास असिना रोक्ने जाली हो। बनाउँदाखेरि चाहिँ यो इन्डियामा यो असिना रोक्ने जाली यो टफलेक्सले चाहिँ बनाउँछ इन्डियामा, यो असिना रोक्नको लागि भनेर बनाइएको हो। तर यो चाहिँ किन फ्लोरिकल्चरमा बढी प्रयोग भएको छ त भन्दा यसले हावालाई पनि सर्कुलेसन गर्न मद्दत गर्यो कि यसमा अलिक ठुल्ठुला प्वाल छन्, पुतलीहरू फ्लाइजहरूलाई बाहिर रोकिदियो पनि, तर बाहिरको हावाहरूलाई चाहिँ भित्र आउन पनि मद्दत गर्यो। अर्को इन्सेक्ट नेटले चाहिँ अलिकति हावै रोक्ने कारणले गर्दाखेरि भित्र हप्प अथवा ह्युमिड हुने कारणले गर्दा चाहिँ यो असिना रोक्ने जाली यहाँ बागमती फ्लोराबाटै सुरु भयो।
ए
अहिले धेरै फ्लोरिकल्चरका नर्सरीका साथीहरूले चाहिँ प्रयोग गरिरहनु भएको छ। यो चाहिँ स्पेसल्ली असिनै रोक्नको लागि के अरे।
तपाईँको चाहिँ यो जुन ठाउँमा आइपुग्यो आज सुसंयोग, व्यावसायिक रूपमा तपाईँले इजरायलबाट फर्केको 15 वर्ष भयो होइन, त्यस पछाडिको सम्भवतः पहिलो व्यावसायिक साझेदार यहीँ गर्नुभएको थियो होला।
हजुर हो, मैले चाहिँ हामी इजरायलबाट फर्किँदै गर्दाखेरि मैले यो गोलढुङ्गा जरङको नेर चाहिँ एक ठाउँमा मैले फार्म गरेका थिएँ। त्यहाँ चाहिँ म गोलभेडा खेती पनि गर्थेँ, थोपा सिँचाइ, ग्रिन हाउस यस्तै प्रविधिहरू प्रयोग गरेर त्यहाँ सुरुवात गर्दै गर्दा झन्डै 13-14 वर्ष अगाडि हाम्रो सञ्जीव सर, लोकनाथ गैरे सर लगायतका केही साथीहरू त्यहाँ आउनुभयो। अनि त्यो प्रविधिहरू चाहिँ त्यहाँ प्रयोग भएको देखिसकेपछि अब उहाँहरूले यो विषयमा चाहिँ धेरै देशहरूमा देख्नु भएको, सुन्नुभएको। अनि सञ्जीव सरले थलीमा सुरुवात त्यहाँबाट गरौँ न त थोपा सिँचाइ भनेर मैले पहिलो दोस्रो एकदमै सुरुवाती ड्रिप इरिगेसनको काम पनि बागमती फ्लोराको थली स्थित चाहिँ फार्ममा चाहिँ थोपा सिँचाइको प्रयोग गरेको थिएँ। लगायत युभी प्लास्टिकहरू, इन्सेक्ट नेटहरूको चाहिँ उपलब्धता गराएको थिएँ र मेरो बिजनेसको जोड्ने सुरुवात एकदमै इनिसियल त्यो सुरुवात चाहिँ उहाँहरूको फार्मबाट रह्यो। त्यसको लागि म सधैँ उहाँहरूप्रति रेडी छु।
रेडी छु।
हजुर।
र अहिले हुँदाहुँदा तपाईँले आफै व्यवसाय गर्नुभयो, थोपा सिँचाइको त अग्रणी नै हुनुभयो, मल्चिङ प्लास्टिकदेखि लिएर यो टनेल खेतीको।
हजुर।
त्यसबाहेक अहिले चाहिँ तपाईँले यो सिधै तपाईँको पुरै प्राङ्गारिक त होइन, तर गडेउलाहरू अथवा माटोका किरा नमार्ने किसिमको पनि भित्र्याउनु भएको छ र त्यसको सफल परीक्षण पनि भएको छ।
हजुर। हो, यो लिहाइको भन्ने फर्टिलाइजर चाहिँ बन्न चाइनामा उत्पादन हुन्छ, तर विश्वका 32वटा देशमा चाहिँ यो सप्लाई हुन्छ। चाइनाभित्र चाहिँ चाइनिजै नामले चाहिँ यो परिचित छ, एकदमै चाइनिजहरूले युज गर्छन्। हामीले चाहिँ मल भनेपछि युरिया, डिएपी, पोटास मात्रै बुझिरह्यौँ कि, तर हामीले गर्दै गरेका हाइब्रिड खेतीहरूमा चाहिँ ती मलहरूले, युरिया, डिएपी, पोटास जस्ता रासायनिक मलहरूले चाहिँ बालीलाई पनि अलिकति बिगार्ने, माटो पनि बिगार्ने कारणले गर्दा माटो त हाम्रो सन्तति दर सन्तानसम्म चाहिँ जीवित रहिरहनुपर्छ।
बिगार्ने।
त्यसले गर्दाखेरि चाहिँ माटोको जीवन जोगाउने खालका मलहरू जो चाइनाले उत्पादन गर्यो, रिसर्च गर्यो, प्रयोग गर्यो, कार्बन इन्जाइम सहितको एनपिके रेसियो अनि माइक्रोन्युट्रिएन्ट भएको चाहिँ जुन मल मैले धेरै वर्षै सङ्घर्ष गर्नु पर्यो यो मलको नेपालमा आयात गर्नको लागि, रजिस्टर गर्नको लागि, र त्यसपछि चाहिँ अहिले किसान माझ आइपुगेको छ।
यो युरिया डिएपीहरूको विकल्पै पनि बन्न सक्छ?
यो युरिया डिएपीहरूको एकदमै उत्कृष्ट विकल्प बन्न सक्छ, त्यो कम्पेयरै हुँदैन, किनकि यसमा भएका खाद्य तत्त्वहरूको त्यो लेभल, यसले माटोमा पुर्याउने फाइदा, माटोको पिएचलाई चाहिँ मेन्टेन गर्ने कुराहरू, यसले बिरुवाका सम्पूर्ण सूक्ष्म खाद्य तत्त्वहरू पुर्याउने कुराहरूमा चाहिँ हामीले त्यो खाले मलसँग कम्पेयर गर्न सक्दैनौँ।
हुँदैन है?
तर यो गोठे मल अथवा हाम्रो गाईबस्तुका कम्पोस्ट मल जो देशभित्र नै उत्पादन हुन्छ, ती मलहरूको विकल्प चाहिँ होइन। हामी के भन्छौँ भने गोठे मल, कम्पोस्ट मल पनि खेतमा प्रयोग गर्नुहोस्, जति सक्दो प्रयोग गर्नुहोस्, माटोलाई एकदमै अर्ग्यानिक बनाउनुहोस् र यस्ता खालका माटोलाई असर नगर्ने मलहरू चाहिँ प्रयोग गर्नुहोस् भन्छौँ।
सञ्जीवजी, तपाईँ भुक्तभोगी, यसमा प्रयोग गर्नुभयो नि, प्रयोग गरे पछाडि यसमा के परिणामले फरक पर्यो अरू मल र यसमा?
अब यसमा जस्तो मैले चाहिँ यो सोइललेस गर्ने भएर सबस्ट्रेटमा चाहिँ केमिकलहरू नै प्रयोग गर्थेँ, केमिकल फर्टिलाइजर, र यसमा चाहिँ अर्ग्यानिक म्याटरको अलिक कमी भइरहेको थियो र मैले खोजेर विगतमा ट्राई गर्दाखेरि चाहिँ अलिकति यहाँ जुन अहिले उपलब्ध छ नेपालमा तिनीहरूमा चाहिँ राम्रोसँग प्रशोधन नभएको झारहरू उम्रिने अनि कतिपय अवस्थामा त खुम्डेहरूको प्रकोप पनि देखियो। त्यसले गर्दाखेरि त्यो बाष्पीकरण गरेर एकदम त्यो नभइसकेको भएर एकदम कठिनाइ भइरहेको थियो र त्यही बेलामा यो आइसकेपछि मैले चाहिँ ल्याएर ट्रायल गरेँ र यो अहिले फुल जुन फुल फुलाइरहेको छु हजुरले हेर्न सक्नुहुन्छ, यसको पातैबाट थाहा हुन्छ यसको मलको चाहिँ के छ इफेक्ट भन्ने।
हजुर,
यसमा मैले केमिकल पनि चलाएको छ, तर मैले जुन केमिकल पहिला चलाइरहेको थिएँ त्यसको रेसियो चाहिँ यो घट्यो, 4 भागको 3 भाग घट्यो र त्यो 3 भागलाई चाहिँ यसले रिप्लेस गर्यो 2 भागले, र त्यो भनेको चाहिँ मेरो फर्टिलाइजरमा हिजो भइरहेको खर्च चाहिँ आधाभन्दा कम भयो कि।
है,
त्यो भनेको मेरो लागि धेरै ठुलो बचत हो।
सप्रिन पनि भयो।
सब्रिनीको त अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ, अब जुन हिसाबले यसको उत्पादन आइरहेको छ हाम्रो लागि त अब यसको बर्ड फुल हो, प्रशस्तै छ। यता भर्खर सुरु भएको हो, देख्न सक्नुहुन्छ प्रशस्तै छ, धान्नै नसक्ने गरी।
होइन, यो बर्ड्सहरू पनि एकदमै
यो कुराहरू यो फ्रुटिङ फ्लावरिङमा चाहिँ यसको इफेक्ट छ भन्ने कुरा चाहिँ प्रमाणित भयो। र लिप्समा पनि, किनभने कुनै पनि फुल बिरुवा बोट बिरुवा राम्रो हुनलाई पात राम्रो हुनु पऱ्यो, पात एकदम गाढा हरियो छ।
यो चाहिँ देख्दाखेरि अब फेन्सी जस्तो देखिन्छ, तर ठुलो ठुलो प्याकमा पनि उपलब्ध छ होइन?
छ, यो चाहिँ 20 केजी र 5 केजीको प्याकमा छ, तर अब धेरै चाहिँ हाउस होल्डहरूलाई चाहिँ 1 केजीको पनि भएदेखि राम्रो हुन्छ भन्ने।
ए नेपालमा त अब मलको सधैँ हाहाकार हुन्छ, धानमा पनि त यो प्रयोग गर्न सकियो?
एकदमै प्रयोग गर्न सकिन्छ, एकदमै होइन हाल्न थालेका छन्।
प्रयोग हुन थालेको छ कि छैन?
तर कस्तो छ भन्दा अब हामी युरिया डिएपी जुन सब्सिडीमा अनुदानमा आएका मलहरूसँग हामी कम्पेयर गर्न खोज्छौँ होइन, अब यो मलमा त सब्सिडी छैन, त्यसले गर्दाखेरि युरिया डिएपीको अनुपातमा महँगो सुनिए पनि हाल्दाखेरि चाहिँ प्रति रोपनी युरिया डिएपीहरूभन्दा कम हाल्दाखेरि पुग्छ।
छैन। ए माटो पनि बिग्रिएन?
त्यसले गर्दाखेरि पनि यो किफायती छ, माटो पनि बिग्रेन। माटोको पिएच त तपाईँको एकदमै हाई भए पनि माटोको पिएच भने चाहिँ माटोको पिएच नर्मल हुँदाखेरि मान्छे त्यो बिरुवाले खाद्य तत्त्वहरू सजिलै अपटेक गर्न सक्छ, लिन सक्छ।
हो,
जस्तै हामीलाई पखाला लागेको छ भनेदेखि हामीले घिउ पचाउन सक्दैनौँ नि, त्यस्तै हो माटो पनि पिएच हाई हुनु लो हुनु भनेको माटोलाई पखाला लाग्नु हो।
सक्दैनौँ।
त्यो बेलामा उसले जति तपाईँ बाहिरबाट मल हाल्नुहोस् त्यो उसले अपटेक गर्न अथवा लिन सक्दैन।
हो,
यो मलले चाहिँ त्यो माटो हाई भए पनि, पिएच हाई भए पनि लो भए पनि यसले चाहिँ पिएचलाई 6-7 को रेसियोमा ल्याउँछ, ब्यालेन्समा बनाउँछ र मलमा भएको खाद्य तत्त्व पनि बिरुवाले सजिलैसँग लिन सक्यो र माटोमा भएको खाद्य तत्त्व पनि सजिलैसँग लिन सक्यो।
यो गमलाका विषयमा पनि बताउनु न, तपाईँले नि यहाँ उपलब्ध गराउने होला।
यो चाहिँ यो हामीले केही वर्ष भयो, झन्डै 8-10 वर्षदेखि चाहिँ यसको पनि चाहिँ अब मलाई चाहिँ गाइड गर्ने चाहिँ सञ्जीव सर नै हुनुहुन्छ होइन। यो खालको चाहिँ लिएर आउनुहोस्। पहिला दुःख थियो एकदमै, त्यो चाहिँ दही प्याक गर्ने खालका डिब्बाहरूमा उहाँहरूले कसरी जोगाड गरेर बनाइरहनु भएको थियो। अनि यो खालको ल्याउनुहोस्, यसको चाहिँ राम्रो मार्केट छ भनिसकेपछि चाहिँ अब माटोको गमलाहरू अब यहाँ देखिरहनु भएको छ तपाईँले, हजारौँ फुलहरू छ। अब यहाँ हजारौँमा माटोको सम्भव छैन, ढुवानीले गर्दाखेरि पनि गह्रौँ हुन्छ होइन, त्यसले गर्दाखेरि अलिकति महँगो पनि पर्यो है।
महँगो पनि पर्छ,
अनि यो चाहिँ हामीले चाइनाबाट, कास अब यसका कच्चा पदार्थ देशमै हुन्थ्यो भनेदेखि त देशमै उत्पादन हुन्थ्यो, देशकै कच्चा पदार्थमा आधारित उत्पादन भइदिन्थ्यो यो, तर त्यो नभएर हामीले चाहिँ यो चाइनाबाट चाहिँ यो खालको टेराकोटा पटहरू, पिटमोस, कोकोपिटहरू चाहिँ ल्याएर चाहिँ किसानमाझ उपलब्ध गराइराखेका छौँ।
तपाईँलाई टनेल खेती प्रारम्भ गर्न चाहने अथवा थोपा सिँचाइ गर्न चाहने कृषकहरूले चाहिँ पहिलो र अनिवार्य शर्त के हो, के के कुरामा ध्यान दिनु पर्यो?
पहिला त बजार अनि रिसर्च सक्सेस भएका किसानहरू पनि अनि अलिकति चाहिँ कृषि पेसाबाट फेलरै भएकाहरू भनेकाहरूलाई पनि सँग अलिकति सहकार्य, त्यो खालको चाहिँ छलफल, त्यो आइडिया लिनुभयो र कृषि पेसामा लाग्नुभयो भनेदेखि चाहिँ त्यो सार्थक हुन्छ। नत्र देखासिखीकै भरमा अथवा मिडिया अथवा समाचारकै भरमा यति कमायो, त्यो कमाइरहँदाखेरिका दुःख कष्ट हन्डर त्यो झेल्न सक्ने भयो भनेदेखि मात्रै ऊ एकदम उत्कृष्ट किसान बन्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ अगुवा किसानहरू जस्तै फुल खेती कसैले पट फ्लावर यस्तो खालको गर्न खोज्दैछन् भने एटलिस्ट यसका भुक्तभोगी जसले गरिरहनु भएको छ उहाँहरूसँग चाहिँ छलफल गर्ने, आइडिया लिने, त्यो आइडिया सेयरिङ भयो भनेदेखि चाहिँ उहाँहरू चाहिँ यो सफल व्यवसायी बन्न सक्नुहुन्छ।
उहाँहरूले बेहोरेका दुर्घटनाहरू अथवा हुर्मतहरू चाहिँ दोहोरिन नपरोस्,
बस दोहोरिन नपाउने गरेर, किनकि 40 वर्षदेखिको त्यो लिगेसी छ नि त, बुवाले गर्नुभएको थियो यो, त्यसपछि उहाँले गर्दै हुनुहुन्छ सञ्जीव सरले, उहाँहरू जस्ता अरू धेरै साथीहरूका आइडियाहरू लिनुभयो भनेदेखि चाहिँ अझै सुनमा सुगन्ध हुने थियो।
अब फेरि यो समग्रमा बताइदिनु न यसको यो प्रविधिको विषयमा।
ओ यो यहाँ चाहिँ यो सिम्पल छ। यो फेरि पहिला पहिला अब अहिले धेरै बाँसको टनेलहरू, बाँसका खेतीहरू गरिन्छ, बाँसका अब बम्बो हाउसहरू बनाएर, त्यो चाहिँ देशकै कच्चा पदार्थमा आधारित हाउसहरू हो, त्यो त्यसलाई एकदमै एप्रिसिएट गर्नुपर्छ होइन। त्यो खालको बाँसको खेतीलाई बरु राज्यले अझै प्रोत्साहन गर्नुपर्छ, जसले गर्दाखेरि फलामका अथवा जिआईका ग्रिन हाउस बनाउन नसक्ने किसानहरूले सजिलैसँग चाहिँ त्यो खालका ग्रिन हाउसहरू बनाउन सकुन्।
जो अस्ति गोलभेडा खेतीमा हामीले देख्यौँ नि,
गोलभेडा खेतीमा देखिराखेका थियौँ, किनकि अब बिघौँ पचासौँ बिघौँमा त फलामको संरचना बनाउनलाई कि राज्यले नै त्यो अनुसारको अनुदान दिनु पर्यो, सहयोग गर्नु पर्यो, नत्र भनेदेखि एउटा व्यक्ति किसानलाई गाह्रै पर्छ। र हाम्रो बजार यही नै हो, कहिले 10 रुपियाँ किलोमा बेच्नुपर्छ, कहिले चाहिँ अलिकति मूल्य पनि आउँछ। त्यसले गर्दाखेरि यहाँ उहाँहरूले गरिराखेको पनि देश सुहाउँदो देख्न त उहाँहरू चाहिँ युरोप पुरै घुमेर आइरहनुहुन्छ, बेला बेलामा चाइना गइरहनुहुन्छ प्रविधिहरूकै बारेमा अथवा यो फुलखेतीकै सन्दर्भलाई लिएर, तर देश सुहाउँदो चाहिँ उहाँहरूले आफैले यहाँ प्रस्तुत गरिरहनु भएको छ। आइरन लोकल फलामको वेल्डिङ गरेर, तर संरचनागत चाहिँ टप भेन्टिलेसन, हावालाई बाहिर सजिलैसँग तातो हावा निकाल्ने तरिका अपनाएर कति हो त हाइट चाहिने, साइडको हाइट कति, सेन्टरको हाइट कति, त्यो उहाँहरूले आफैले नै अनुभव अथवा प्र्याक्टिस गरेर चाहिँ यो वेल्डिङ, फलामे वेल्डिङ गरेर ग्रिन हाउस बनाउनु भएको छ। र यसमा चाहिँ यो जुन जस्तै यी चिजहरू, यी च्यानलहरू चाहिँ चाइना अथवा इन्डियाबाट आउँछ, यसले चाहिँ प्लास्टिकलाई यो च्याप्ने काम गर्छ है। यो यहाँदेखिबाट च्याप्दै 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 चाहिँ यसरी लिएर आएको छ, जसले गर्दाखेरि यो बलियो पनि छ होइन। यसलाई केही साधारण तरिकाले चाहिँ यसलाई फोर्न ओर्न सकिँदैन। र यो तल देखिराखेको चाहिँ यसलाई स्कर्टिङ फेब्रिक भन्छ, यो पनि एउटा प्लास्टिककै प्रकार हो। यसले चाहिँ जाडो महिनामा चिसो हावालाई भित्र छिर्न पनि दिँदैन, जसले गर्दाखेरि चाहिँ भित्र एक किसिमको टेम्परेचर मेन्टेन भइरहन्छ। र अर्को चाहिँ केही जनावर, मुसा अथवा केही चिजहरू पनि यहाँबाट भित्र छिर्न सकेन अथवा बर्खामा परेका
देख्दा सामान्य लाग्ने तर धेरै तरक्की पो लाउनु पर्ने रहेछ त।
छ। यो टेक्नोलोजीहरू त यिनै हुन्, प्रविधिहरू भनेकै हेर्दा सामान्य नै छ। अब यो जाली हो, यो जाली देखिएकै हो, तर यो जाली यहीँ रहँदाखेरि नै यसले चाहिँ राम्रो स्थान पाएको छ नि त, होइन, काम भएन होइन।
यही जाली यहाँ तलसम्म लायो भने चाहिँ
यो यति स्कर्टिङ भयो भनेदेखि चाहिँ जाडोको लागि पनि एउटा फाइदा भयो। अब बर्खामा यहाँ पर्दै गरेको पानीका बाछिटाभित्र जान नि पाएन, मुसा लगायतका केही जनावरहरूभित्र छिर्न पनि पाएन।
इजरायलमा गरिएको तपाईँको एक डेढ दशकको आफ्नो अनुभव र यहाँको खेतीमा के फरक रहेछ ठ्याक्कै?
अब इजरायलमा चाहिँ हेर्नुहोस्, अब राज्यले पुरै प्रोटेक्ट गरेको छ किसानलाई। त्यहाँ किसानले कहिले हार खानै पर्दैन। हेर्नुहोस् है, अब यस्ता किसिमका ठुला ठुला संरचनाहरू बनाउनलाई त्यहाँको सेन्ट्रल गभर्मेन्टको 90% सम्म चाहिँ सहयोग रहन्छ अनि कामदारका तलबमा सहयोग रहन्छ। हेर्नुहोस्, पानी बिजुली बत्ती फ्री हुन्छ। किसान गर्छु भन्नेले गरिदिए मात्रै पुग्छ, बाँकी सबै राज्यले चाहिँ उसलाई प्रोटेक्ट गर्छ। बिमाले उसको आफ्टर उत्पादन रेट आएन भने बिमाले प्रोटेक्ट गरिदिन्छ, हावाहुरीले उडायो भने बिमाले हेरिदिन्छ। र राज्यको पोलिसी पनि देशलाई चाहिने कुनै पनि प्रविधि छ कहीँबाटै ल्याउनुपर्छ भने इजरायलमा भन्सारै लाग्दैन कि, त्यो कस्टम नै लाग्दैन। तर हाम्रोमा यो देखिराखेका जति पनि चिजहरू छ यो जुनै सरकारले पनि यो किसानको लागि हो भनेर चिन्नै सकेन कि। अहिले यो चिजहरू जति पनि तपाईँहरूलाई देखाएँ यसमा 55% सम्म भन्सारमा भन्सार शुल्क लगाइराखेको छ कि। त्यो त उहाँहरू जस्ता किसानलाई नै जोडिने हो नि त, व्यापारीले त तिरेर ल्याउँछ, किसानसँगै उठाउने हो नि त।
अमिल्दो कुरा चाहिँ के हो भने हाम्रो माटो बिगार्ने कुरालाई मलखादका लागि चाहिँ हामीले कृषि बजेटको आधाभन्दा बढी छुट्याउँछौँ, तर यो कृषकले नै प्रयोग गर्नेमा चाहिँ 50% भन्दा बढी कर।
छुट्याएका छौँ। तर हो यो 50, यो 55% सम्म 30, 13 र 5 भनिन्छ एकअर्कामा जोडिँदाखेरि 55% सम्म यो देखेका टनेल प्लास्टिक, यसको के मिसयुज हुन्छ त? यो कृषिमा बाहेक कुन हार्डवेयरमा बिक्छ, यो कसले के मिसयुज गर्छ यस्ता खाले चिजलाई? यो किरा रोक्ने जाली बरु अनुदानलाई जिरो बनाउँदा हुन्छ, अनुदान दिनु पर्दैन किसानलाई। भन्सारमा 55% लिएर कस्टम त्यो भन्सार कर लिएर अनि सीमित झोला बोक्न सक्ने किसानलाई 50% को नाटक गर्नुको केही अर्थ छैन। भन्सारमै फ्री गरिदिने हो भने यसको मिसयुज नहुनको लागि त राज्यले पोलिसी बनाउने हो नि त। राज्यले एग्रिकल्चर इन्जिनियर यति धेरै पढेकाहरू छन्, एग्रोनोमिस्टहरू छन्, भन्सारमा एउटा टिम राखिदिने हो भनेदेखि त उसले यो कृषिमा प्रयोग हुने चिज हो कि होइन भन्ने कुरो भन्सारमै छुट्याउँछ नि। त्यसको बरु मोनिटरिङ गर्ने नि त, त्यो कृषिमै प्रयोग भयो कि भएन, किसानकै गयो कि गएन भनेर। यसको
त्यसले त एकैपटक कृषकको लगानी पनि घटायो, उपभोक्ताले पनि यो सस्तोमा पाउने भए।
यो त अहिले जुन देखिराखेको फर इक्जाम्पल यो प्लास्टिक अहिले बजारमा हामीले 140, 45, 50 रुपियाँमा यो ढुवानीका हिसाबले झन् 150 रुपियाँ जतिको एमआरपी छ 200 माइक्रोनको प्लास्टिकको स्क्वायर मिटरको।
किलोको स्क्वायर मिटर।
यदि भन्सारको त्यो 55% घटाइदिने हो भने लगभग लगभग किसानले 75-80 रुपियाँमा पाउँछन् के। अनि त्यो त किसानलाई फाइदा होला नि त। त्यसको चाहिँ उत्पादन लागत मूल्य त किसानकै घट्ने हो नि त, होइन? अब यो जालीहरूमा त्यस्तै छ, हेर्नुहोस् 55% सम्म भन्सार राखिएको छ, यसमा भयो। अब यो पटक्कै पछिको सरकारलाई यो खालका लबिङ इजरायलबाट आएदेखि नै हाम्रा ग्रुपले गरिराखेका छौँ, नेपाल कृषि मेसिनरीले।
त्यो कहिलेकाहीँ त लबिङ यस्तो हुन्छ कि नेपालमा पनि त ठुला ठुला घरानाहरू कृषिमा आबद्ध छन्, उनीहरूले उद्योग स्थापना गर्छन् र बाहिर कर लगाएर आफ्नो कमसल उत्पादन गर्छन्।
हो, यही छ समस्या। अनि देशको उत्पादन भनिन्छ के 100% कच्चा पदार्थ तपाईँको बाहिरबाट ल्याउनु छ, बुझ्नु भने 100% मेसिन बाहिरबाट ल्याउनु छ, तालपरे त्यसको प्राविधिक पनि बाहिरबाट ल्याउनु छ। अनि चाहिँ लो अब चाहिँ मेड इन नेपाल भन्ने खालको हामी हुइम फैलाइदिन्छौँ अनि त्यही हुइममा नाच्छौँ, गुणस्तरीय उत्पादन दिन सक्दैनौँ। र भन्सार बढेपछिको क्यालकुलेसन गर्छन् साथीहरूले, उद्योगी साथीहरूले, अनि केही पर्सेन्ट 2-4% मात्रै तल अलिकति कम्ती राखेर अनि चाहिँ बेच्ने प्रपञ्च चलाइन्छ क्या। तर आजको दिनमा मानौँ यो मल्चिङ प्लास्टिकै कुरा गरौँ, 11 किलो प्लस मल्चिङ प्लास्टिक 4200 4400 रुपियाँ किलोमा किसानको मूल्य छ। यदि त्यो भन्सारमा चाहिँ छुट गरिदिने हो भने 3200मा किसानले पाउँछ क्या, हेर्नु न, गुणस्तरीय नै पाउँछ, हेर्नुहोस् होइन। अनि खुल्ला हुन्छ नि त मार्केट त, खुल्ला प्रतिस्पर्धा हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अलिकति राज्यका पोलिसी, अब पुराना सरकारलाई त भन्नसम्म भन्यौँ होइन, त्यो टेर्दै टेरेनन्, हेर्दै हेरेनन्, नसुनेकै हो होइन। 14 वर्ष इजरायलबाट आएदेखिबाट यो चिज किसानले प्रयोग गर्ने हो, कृपया यी चिजमा चाहिँ भन्सार नलगाइदिनुहोस् न प्रत्येकचोटि भन्यौँ, सुन्नु भएन। अब यसपालि पनि यसपालिका अर्थमन्त्रीज्यूलाई भन्नसम्म घरमै गएर भेटेरै पनि चाहिँ यो कृषिको लागि गरिदिनुहोस् भनेकै हो। सायद बिर्सिनुभयो के भयो, त्यो भन्सारका दरहरू त्यो प्राथमिकतामा परेन, कृषिका यी प्रविधिहरूमा प्राथमिकतामा परेन।
प्राथमिकतामा परेन।
त्यसले गर्दाखेरि उत्पातै कृषिमा केही भइहाल्ने अथवा किसानको लागत मूल्य घट्ने अवस्था चाहिँ यो वर्षलाई पनि छैन जस्तो लाग्छ। तर हेरिदिनुपर्छ, राज्य जबसम्म किसान मैत्री हुँदैन त्यो नीतिले हुँदैन, जबसम्म कृषक मैत्री नीति बन्दैन नि त्यो कागजमा लेखेको नीतिले मात्रै केही पनि हुँदैन।
कृषकले महसुस नै गर्नु पर्यो के
महसुसै गर्नु पर्यो के, आजको भोलि महसुस गर्नु पर्यो।
राज्य छ, राज्य अभिभावक हो, सङ्कट पर्दा हेर्छ मात्रै होइन कि हरेक व्यवसायमा उसको अभिभावकत्व छ।
हजुर, हो हो हो, अलिकति बिमाको पोलिसीलाई अलिकति क्लियर गरिदिने हो र यस्ता खालका प्रविधिहरूलाई क्वालिटी त कन्ट्रोल गर्ने नि त, भन्सारमा त्यो खालको मान्छे राख्ने, अन्न धुन्न आउन नदिने, क्वालिटीका चिजहरू मात्रै आओस् बरु होइन। भन्सारमा चिन्ने मान्छे भयो भनेदेखि उसले हो यो कृषिमै प्रयोग हुने हो भनेर उसले जिम्मा लिन्छ नि त। त्यस्ता खालका चाहिँ हामीले चाहिँ एग्रोनोमिस्ट, कृषि इन्जिनियरहरू त राख्न सक्छौँ नि त भन्सारमा। तर हामीले चाहिँ एग्रोनोमिस्ट जसलाई वैज्ञानिक हुन्, वैज्ञानिकलाई हामीले टेबलमा बसेर सिग्नेचर गर्ने मात्रै, भरपाई उठाउने मात्रै बनाउन खोजेर त कृषिमा त्यस्तो उल्लेख्य चाहिँ हामीले के नै रिसर्च गर्न सक्छौँ र।
कुन प्रेरणाले तपाईँ टिकिरहनु भएको छ, गरिरहनु भएको छ त?
त्यो विदेशमा देखेको छु हजुर, विदेशमा देखेको छु। इजरायल मरुभूमिको ठाउँ, 48 डिग्रीको तापक्रमभित्र ग्रिन हाउसमा काम गर्नु पर्थ्यो होइन, र त उनीहरूले 3% जनसङ्ख्याले 90% उनीहरूका उत्पादन एक्सपोर्ट गर्छन्, विदेश पठाउँछन्, 10%ले उनीहरूलाई पुग्छ भनेपछि कृषि एउटा ठुलो उद्योग हो भन्ने कुरो थाहा छ।
है?
र हामीमा बजार ठुलो छ, अर्बौँको हामीले त तरकारीजन्य चिज आयात गर्छौँ, दुधजन्य चिज, महजन्य चिज, फलफुलजन्य चिज आयात गर्छौँ भने त्यसको 10% मात्रै हामीले यहाँ उत्पादन गर्न सक्यौँ भने पनि त्यो अरबौँ पैसो विदेशीबाट जोगिन्छ र सम्भावना त्यत्तिकै छ। हेर्नुहोस्, कफीमा यति राम्रो अल्टिच्युडहरू छन् हामीसँग होइन, कफी खेतीलाई त्यति नै राम्रो छ, एभोकाडो भन्नुहोस्, ओखर भन्नुहोस्, फलफुलजन्य चिजहरू त्यस्तै राम्रो छ। ड्रागन फ्रुट हेर्नुहोस्, त्यो थाइल्यान्ड भियतनाममा खाएको भन्दा कति गुलियो छ यहाँका अहिलेका ड्रागन फ्रुटहरू। आजभन्दा 5-7 वर्ष अगाडिसम्म खासै थाहा थिएन, जब हाम्रो मन्त्रीज्यूले दाङमा चाहिँ यसो सुरुवात गर्नुभयो, त्यसपछि अहिले धेरैले गरिरहनु भएको छ, हुँदो रहेछ नि त। वाटरमेलनहरू, मस्कमेलन अस्ति हेरि नै हाल्यौँ होइन, यहाँ के हुन्छ र भन्थे पहिला, ए म कोरिया जाँदाखेरि पनि बिउ लिएर आउँथेँ, किसानलाई बाँड्थेँ के हुन्छ भनेर। आखिरी कति राम्रो, कति गुलियो चाहिँ हाम्रो राजु गिरीजीहरूले, जयरामजीहरूले कति राम्रो चाहिँ मस्कमेलन खेती गरिरहनु भएको छ। चितवनतिर जानुहोस्, हाम्रो चाहिँ भूषाल दाई हुनुहुन्छ होइन, गणेश भूषालज्यू कति राम्रोसँग पचासौँ बिघामा खेती गरिरहनु भएको छ। डाक्टर भानु डाक्टर साहबले भयो, दाङमा महेश पौडेलले। तर आफ्नै बलबुताले मात्रै किसानले कहाँसम्म दौडिन सक्छ भन्ने कुरा हो। बजारमा अथवा काहीँ न काहीँ चाहिँ राज्य किसानको सारथी बनिदिनुपर्छ जस्तो लाग्छ।
हुन्छ, अब राज्य बन्छ बन्दैन, तर म पनि तपाईँहरूको सङ्गतले 1-2 वर्ष यता म लागि नै रहेको छु, कति सकिन्छ प्रयत्न गरिरहेको छु।
हजुर
किनभने सुसूचना संसार पनि एउटा त्यस्तो ठुलो सम्वाहक हो जसले मान्छेलाई मात्रै होइन राज्यलाई पनि सुन्न र निहुरिन बाध्य बनाउँछ।
हो, हाम्रो कुरा, हामी साना मान्छेका कुरा, भुइँ मान्छेका कुरा राज्यले नसुनिदिइरहँदाखेरि तपाईँले केही वर्षदेखि गरिरहनु भएको जुन प्रयास छ त्यसले पक्कै पनि राज्यको कानसम्म यी भन्सारका कुरा, कृषिका कुरा, यी प्रविधिका कुराहरू, उत्पादनका कुराहरू पक्कै पनि कानमा पर्नेछ, अब चाहिँ पर्नेछ जस्तो लाग्छ।
सानो होइन, सबैभन्दा ठुलो काम भनेकै कृषक हो।
हजुर,
उद्यमी र कृषक यिनीहरू नै हुन् समाजलाई चलाउने, पाल्ने।
हो
त्यसैले सबभन्दा ठुला जब कृषक र उद्यमी हुन् भन्ने कुरा बुझिँदैन, राज्यले आत्मसात गर्दैन, तबसम्म राज्यको उन्नति हुँदैन।
हो, एकदमै। हाम्रो उत्पादन कृषि उत्पादन हो। हाम्रो उत्पादन 100% कच्चा पदार्थ यहाँ ल्याएर बनाएर गरिने उत्पादन हाम्रा देशभित्रका उत्पादन चाहिँ हो, तर हाम्रा कच्चा पदार्थमा आधारित होइन। हाम्रा कच्चा पदार्थमा आधारित उद्योग भनेको हामी गोलभेडा उत्पादन गर्छौँ र त्यसको बाई प्रोडक्ट केचप बनाउँछौँ, त्यसका पाउडर बनाउँछौँ अथवा अचार बनाउँछौँ, मस्यौरा बनाउँछौँ, गुन्द्रुक बनाउँछौँ भनेदेखि चाहिँ त्यो हाम्रा उत्पादनहरू हो। राज्यले ती हाम्रा नेपाली उत्पादनलाई त्यसरी वर्गीकरण गरिदिनुपर्छ र त्यसरी नै प्रायोरिटीमा राखिदिनुपर्छ, प्रशय गरिदिनुपर्छ भन्ने चाहिँ लाग्दछ। त्यो भयो भनेदेखि हाम्रो बजार, हाम्रै दाजुभाइहरू दुवै अरबमा त्यत्रा लाखौँ छन् नि, हाम्रा बजार हामीले कोही कुहिरे अथवा अर्को अनुहार गरेकालाई खोज्नै पर्दैन, हाम्रै नेपाली दाजुभाइले नै त्यहाँ किनेर खाइदिनुहुन्छ नि आफ्नो देशको उत्पादन भनेर।
एक त हामी कहाँै अर्बौँको आवश्यक छ।
यहीँ छ, 40 अर्बभन्दा बढीको त हामी तरकारी आयात गर्छौँ भनिराखेका छौँ। अब कति त्यो चाहिँ अझै पर्फेक्ट डाटा नहोला, फलफुल त्यस्तै छ हेर्नुहोस् होइन, त्यो त हामीसँग कति ठुलो बजार छ नि। त्यसले गर्दा जबसम्म कृषिलाई अगाडि बढाउन सकिन्न हामी आत्मनिर्भर हुनै सक्दैनौँ। हजुर,
हस्, हामी यही मार्फत किसानलाई हाड भरोसा दिँदै सरकारलाई पनि यसप्रति असाध्यै संवेदनशील भएर सुरुवात चाहिँ बजेटबाट गर्नुपर्थ्यो, त्यो चुक भइहाल्यो।
अझै पनि केही बिग्रिएको छैन, यो सरकारले गर्छ जस्तो लाग्छ, गर्नै पर्छ।
हस्, हामीसँग हुनुहुन्थ्यो श्रीकृष्ण अधिकारी, एकजना अग्रज कृषक, कृषि अभियन्ता र कृषिको प्रविधिका एकजना भुक्तभोगी मात्रै होइन कि प्रवर्तक कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै हामी यहाँबाट बिदा चाहन्छौँ।
हस्, धन्यवाद हजुर। हस्।
नमस्कार।